जुन खालको प्रदर्शन हामीले भनौँ न विगतको 2 हप्ता अगाडि नामिबियामा गऱ्यौँ, त्यसले चाहिँ मलाई लाग्छ नेपाल अधिराज्यभित्र नै एउटा क्रिकेटको माहौल फेरि पनि जोसिएको छ, फेरि पनि तातिएको छ। र भोलि फेरि पनि जिम्बाब्वेमा जाँदैछौँ विश्वकपको क्वालिफायरको लागि। र नेपाली क्रिकेट जुन स्तरमा छ अहिले, यसमा धेरै खेलाडीहरू, धेरै प्रशिक्षक, धेरै मान्छेहरूको लगानी छ र हाम्रो वर्षौँ वर्षौँदेखिको लगानी स्वरूप हामी भनौँ न अहिले डिभिजन 1सम्म आइपुगेका छौँ। र आगामी दिनमा यदि हामीले नेपाल क्रिकेटलाई या नेपाल क्रिकेटलाई अगाडि बढाउने हो भने मलाई लाग्छ हामीले अब चाहिँ राज्यले खेलकुद क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने एकदम जरुरी छ। अहिले पनि भनौँ न हाम्रो जुन बजेटदेखि लिएर सबै एलोकेसन हुन्छ, त्यसमा खेललाई चाहिँ अझ पनि प्राथमिकतामा राखिएको छैन। र आशा गर्छु कि प्रधानमन्त्रीज्यूले अबको आउने कार्यकालमा, अब त हामी सबैलाई आशा छ कि अब आउने 5 वर्षसम्म यहाँको जुन कार्यकाल हुनेछ, त्यसमा हामीले एटलिस्ट पनि एउटा फुल फ्लेज, अबको 5 वर्षभित्रमा चाहिँ एउटा फुल फ्लेज क्रिकेट या र फुटबल स्टेडियम बन्छ भन्ने चाहिँ हामीले एउटा विश्वास छ। र त्यसको लागि चाहिँ यहाँले पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण खेलाडीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा निरन्तर रूपमा मेहनत गरिराख्नु होला। जसरी आज क्रिकेट खेलाडीहरूले मेहनत गरेर देशको सबभन्दा ठुलो निकायले हामीलाई सम्मान गरिदिनु भएको छ, यसले हामीलाई अझ प्रोत्साहन पाएको छौँ कि यदि हामी क्रिकेट ग्राउन्डभित्र गएर राम्रो गर्छौँ भने हामीलाई हेर्ने व्यक्ति र हेर्ने संस्था आएको छ भनेर। र हामी खेलाडी भनेको न कुनै पार्टीको हो, न कुनै संस्थाको हो। हामी हाम्रो झन्डाको लागि खेल्छौँ, हामी हाम्रो चन्द्र र सूर्यको लागि खेल्छौँ। र सम्पूर्ण खेलाडीहरूको तर्फबाट हामी सक्दो प्रयास गर्छौँ कि आगामी दिनमा नेपालको नामलाई विश्वस्तरमा अझ माथिल्लो पुर्याउनको लागि क्रिकेट खेल, क्रिकेट मैदानभित्र यदि छिरेर हामी भनौँ न जितेर आज सम्पूर्ण देशवासीहरूलाई खुसी पार्न सक्छौँ भने यो खुसी हामी बारम्बार दोहोऱ्याउन कोसिस गर्नेछौँ। र फेरि पनि प्रधानमन्त्रीज्यूले हामीले जसरी आज सम्मान गरिदिनु भयो, आगामी दिनमा हामी अझ मेहनत गरेर अझ भनौँ न राम्रो नतिजाहरू ल्याएर नेपाल अधिराज्यको लागि अझ धेरै ट्रोफीहरू ल्याउन कोसिस गर्नेछौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।